बोर्ड छ।
अहिले हामी चाहिँ स्वर्गमा आएको जस्तै फिल भइरहेछ। तपाईँहरू पनि कुनै दिन आउनुहोला।
हावाले चाहिँ पुरै डाँडै उडाउला जस्तो गरिरहेछ। आम्मामा, घाम लाग्दा त के भने साँच्चै स्वर्गको एक टुक्रा यहाँ पनि रहेछ।
यस्तो ठाउँमा आइपुग्यौँ। यो म उभिएको ठाउँ चाहिँ तिनवटा पालिकाको सङ्गम स्थल, एउटा इलाम नगरपालिका, अर्को फाल्गुनन्द गाउँपालिका र फिदिम नगरपालिकाको सङ्गम स्थल चाहिँ यो रहेछ। आज मन उडेर भाग्छ। अत्यन्तै सुन्दर रमणीय ठाउँ छ। यहाँ चाहिँ एकदम बेला बेलामा घाम लाग्ने, कुहिरो लाग्ने, हावा चल्ने अनि एकदम।
अब चाहिँ हामी पाटेनागी पिकमा पुग्न लाग्यौँ। हेर्नुहोस् त, यस्तरी माथि तल माथि तल यो चुरे परेको पहाड, चुरे पहाड, दुईतिर भिर, बिचमा चाहिँ यो डाँडा अनि यहाँ बाटो बनाइएको।
अब अध्यक्षज्यू बस्नु।
अध्यक्षज्यू बस्नुभयो।
हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ म इलाम बजार नजिकै रहेको यो धोबीधारा भन्ने ठाउँमा छु। आज चाहिँ म तपाईँहरूलाई अत्यन्तै रमाइलो पर्यटकीय क्षेत्र इलाम र पाँचथरको सिमानामा पर्ने पाटेनागीमा लैजाँदैछु। यो चाहिँ मेची हाइवे अन्तर्गत पिप्लाटे बजार, पुवाखोला हुँदै नेपालटार र माथि बाखोर बजार पुगेपछि अलिकति अगाडि गएर दायाँ मोड्नुपर्छ र त्यहाँबाट चाहिँ मोटर बाटो मार्फत नै 12 किलोमिटरको यात्रा गरेपछि हामी त्यहाँ पुग्नेछौँ। र यो चाहिँ समुद्र सतहभन्दा 3100 मिटर अग्लो उचाइमा अवस्थित छ र यहाँबाट चाहिँ विभिन्न हिम श्रृङ्खलाहरू जस्तै कुम्भकर्ण, कञ्चनजङ्घा, सगरमाथा समेत देखिन्छ र त्यहाँबाट देखिने इलाम र पाँचथरको रमाइलो दृश्यहरू आजको भिडियोमा तपाईँहरूलाई म राख्दैछु।
हामी यहाँबाट चाहिँ पाटेनागी जान्छौँ बाख्रा पारेपछि। हजुर, यहाँनिर बोर्ड छ। कच्ची बाटो।
यो कच्ची बाटो हिँड्दाखेरि यो जङ्गलको बाटो आज एकदमै कुहिरो लागिरहेछ र यहाँनिर कतै कतै बोर्ड हुँदै लेखिएको छ। यहाँ एकदमै हिंस्रक जनावरहरू पनि पाइने हुनाले एकदम सतर्कता अप्नाएर हिँड्नुहोला तपाईँहरू पनि यो यात्रा गर्दाखेरि।
यो पाटेनागी जाँदा यात्रामा बाटोमा यस्तो ढुङ्गे धारा छ। यहाँहरू हाम्रो श्याम सरले चाहिँ पानी खाँदै हुनुहुन्छ, लेकको चिसो सफा पानी। यो ढुङ्गे धारा चाहिँ पुरै ढुङ्गाको यस्तो सेपमा बनाएको रहेछ, निकै मेहनत गरेर बनाएको। यो माथिबाट बगेको लेकबाट बगेको पानी
कति राम्रो छ हेर न, यस्तो मिलेको चट्ट होइन, खोलाइ पनि मिलेको, यो उँधो त्यस्तै।
यात्राको क्रममा यस्तो ठुल्ठुलो गुराँसको जङ्गल, यति रमाइलो, कतै लेकाली कटुस र बाटो चाहिँ एकदम सहजै बनेको रहेछ। माथिसम्म हेरौँ अब, र कतै खुलेको छ यस्तो छ्याङ्ग र कतै धुम्म लागेको छ यस्तो। र माथि चाहिँ कस्तो छ अवस्था हेरौँ, माथि खुलोस् यही कामना छ मेरो पनि, र रमाइलो दृश्यहरू अवलोकन गर्न पाइयोस्।
आयो आयो टेस्ट। देउराली।
यो अत्यन्तै रमाइलो ठाउँ छ। अहिले हामी चाहिँ स्वर्गमा आएको जस्तै फिल भइरहेछ। तपाईँहरू पनि कुनै दिन आउनुहोला, अत्यन्तै रमणीय ठाउँ छ।
साँच्चीकै रमाइलो गरी आकाश खुलेको छ यहाँ चाहिँ। बाटोमा आउँदा सोचेको पनि थिइनँ कि यहाँ यस्तो रमाइलो खुलेको छ भनेर, किनभने बाटोमा एकदम कुहिरो धुम्म लागेको थियो। र यो चाहिँ पाटेनागी पुग्ने बेलाको देउराली भन्ने ठाउँ हो। यहाँ चाहिँ यात्रा गर्ने क्रममा फुलपाती चढाउने ठाउँ भनिन्छ देउराली चाहिँ। र पहिले पहिले इलाम पाँचथर ताप्लेजुङको यात्रा गर्दाखेरि चाहिँ जुन बेला मेची हाइवे थिएन यो बाटो यात्रा गरिन्थ्यो र यहाँ फुलपाती चढाइने गरिन्थ्यो अरे।
कोही भिर होइन, कोही भिरतिर जाँदैछौँ। अगाडि हाम्रो आजको राइडर दाजु श्याम स्वयम्भू, पाइलट।
पाइलट क्या पाइलट।
हामी चाहिँ पहिले यो देउरालीबाट कुइभिरको डाँडा चढ्ने भयौँ। यो एकदमै अग्लो डाँडा र ठुलो भिर भएको ठाउँ र यहाँ मुनि एउटा गुफा पनि छ। त्यहाँ चाहिँ आज हामी जान सकेनौँ यो कुहिरोले गर्दाखेरि। यो चाहिँ देउमाई खोलाको शिर पनि भनिन्छ र देउमाई खोला यहीँबाट उत्पत्ति भएको हो। र यता देख्नुभएको डाँडा चाहिँ एकतिर पुरै जङ्गल छ, हरियो जङ्गल, र अर्कोतिर घाँसे मैदान, पुरै नाङ्गो डाँडा र पाटन। र यो त्यही भएर चाहिँ यसलाई पाटेनागी भनिएको हो। र आज आकाश एकदम खुलेको छ, यहाँ चाहिँ कतै कुहिरो, एकदम रमाइलो दृश्य देखिरहेको छ सबैतिर।
निकै रमाइलो। यहाँबाट म चाहिँ स्वर्गमा
मुनि के छ?
एउटा कुकुर पनि अघिदेखि यहीँ घुमिरहेको छ। सायद यो यतैउतिको रैथाने हुनुपर्छ, नभए त यहाँ जाडोले अरू कुकुरहरू त बस्दैन। हेलो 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 हेलो, मार ल जाडोले, जाडोले चट्टै बनायो ल।
यस्तो अचम्म अचम्मको रमाइलो खालको ढुङ्गाहरू पनि रहेछ। एउटा यहाँ टोइलेट पनि रहेछ, व्यवस्थित हुँदो रहेछ है। पानी चाहिँ छ कि छैन। यहाँ बसेर फोटोसुटहरू गर्नु पनि मिल्ने रहेछ। यस्तो रमाइलो। सायदै आज यो खुलेको भए यहाँबाट झापाको धेरै वाक लगायत इलामको धेरै ठाउँहरू देखिने थियो, तर आज चाहिँ यहाँ खुलेको छैन। हामी जति हिँडिरहेछौँ त्यति मात्रै यो खुल्ला छ। यसरी यहाँ चाहिँ पिकनिक खाएर यसरी बोतलहरू यहाँनिर फाल्दो रहेछ। हुन त एकै ठाउँ राख्नु भएको छ, ठिकै छ, तर यसरी नराखिदिए राम्रो। फोहोरहरू चाहिँ यसरी जताततै फाल्नु चाहिँ राम्रो होइन।
यो चाहिँ जसले गर्नुभयो नि उहाँहरूले आफै यसलाई फर्काएर लैजानु भएको भए चाहिँ राम्रो हुन्थ्यो। अब यो हामी अलिकति प्राकृतिक सौन्दर्यताको कुराहरू गर्ने, वातावरणको कुराहरू गर्ने होइन, अनि हाम्रो आफ्नै पनि एउटा सभ्यताको कुराहरू पनि आउँछ। त्यसो गर्दाखेरि यो बदलहरू चाहिँ जसले ल्याउनु भयो, जसले खानुभयो, आखिरी उहाँहरू गाडीमै आएको हुनुपर्छ। यत्रो बदल लिएर त्यही गाडीमा फर्काएर लाग्नु भएको भए राम्रो हुने थियो। किनभने यो हामीले सबै थोकको सौन्दर्यता बढाउनु, वातावरण जोगाउनु अनि सरसफाइ गराउनु भन्ने त हामी सबैको भूमिका रहन्छ। त्यसैले एउटा बनाउने अर्कोले बिगार्ने भयो भने त केही पनि हुँदैन नि त।
यसरी काठको मुढाहरू राखेको रहेछ बस्न मिल्ने होइन।
अब अध्यक्षज्यू बस्नु
चट्ट अध्यक्षज्यू बस्नु हो, अध्यक्षज्यू बस्नु हो। अध्यक्षज्यू अब उकालो नि जाउँ होला, किन भन्दाखेरि यहाँनिर कुहिरोले हामीलाई एकदम लुकामारी खेलिरहेछ।
लु जाउँ।
अहिले त्यो डाँडा पनि देखिँदैन। हावाले चाहिँ पुरै डाँडै उडाउला जस्तो गरिरहेछ। आम्मामा, घाम लाग्दा त के भने साँच्चै स्वर्गको एक टुक्रा यहाँ पनि रहेछ।
अत्यन्तै सुन्दर रमणीय ठाउँ छ। यहाँ चाहिँ एकदम बेला बेलामा घाम लाग्ने, कुहिरो लाग्ने, हावा चल्ने अनि एकदम उघारो सुन्दर ठाउँ छ। र यो चाहिँ अहिले हामी देखिरहेको छौँ कोही ठाउँ घाम छिरेर लागिरहेछ, तल त्यो थोरै सेतो कुहिरो देखेको, अरू कालो कुहिरो छ। एकैछिनमा फेरि यहाँ घाम लाग्छ, उरिन्छ, हावा धेरै चल्छ। अत्यन्तै सुन्दर मनमोहक र मनै रमाइलो हुने ठाउँ छ। तपाईँहरू पनि एकचोटि आउनुहोला, तपाईँहरूलाई निकै ठुलो पुण्य मिल्छ है यहाँनिर आउनुभयो भने। तपाईँहरू ओहो बित्थामा आएछु भन्नु पर्दैन, धन्न आएछु भन्ने हुन्छ है दर्शकबिन। यहाँ आउनुहोला, रमाइलो ठाउँ छ। म चाहिँ फेरि पनि आउँछु।
यसरी कुहिरो कुदिरहेछ होइन। यहाँ चाहिँ एउटा मन्दिर पनि रहेछ। यसलाई यो खुल्ला ठाउँ रहेछ, एउटा मन्दिर पनि रहेछ। यो चाहिँ यसरी गुराँसको बोट अनि लेकाली कटुस प्रायः जस्तो पाइँदो रहेछ र मसिनो पोथ्रा यो रुखहरू यस्तो जुन चाहिँ लेकमा पाइन्छ अलिकति चिसो ठाउँमा। ठाउँ ठाउँमा यसरी पौवाहरू बनाएर यहाँनिर जस पानी पर्दा पनि ओत लाग्ने ठाउँ चाहिँ रहेछ।
औलको एकजना लेकको मितलाई आएछ अरे कि, अनि त्यो औलको लेकको मितले के भनेछ अरे, हामी त पृथ्वीको त्यति अग्लो घामकै छेउमा डाँडामा चुच्चोमा छौँ, यस र पनि हामीले यतिको जाडो खपेको छौँ।
के भने
त्यो हाम्रो तल मधेसमा बस्ने मित त घामभन्दा धेरै टाढो छ, कति जाडो होला नि भन्थ्यो अरे। अनि तलको मित फेरि माथिको मितलाई के भन्छ अरे, हामी घामभन्दा यति टाढो छौँ र त यत्रो गर्मी छ यो तराईमा, यो माथि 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 लेकको टुप्पामा डाँडाको टुप्पामा बस्ने हाम्रो मितालाई घामले कति पोलिरहेको होला नि भन्थ्यो अरे।
के भने
आज आश्चर्य नै भयो, किन भन्दाखेरि हामी बाटोमा आउँदाखेरि पुरै कुहिरो थियो, बाटैभरि धुम्म लागेको थियो, एकदमै जाडो भएको थियो। तर यहाँ आउँदा चाहिँ पुरै खुलेको आकाश, हामी जति हिँड्छौँ उति नै रमाइलो दृश्यहरू अवलोकन गर्न पाइरहेको छौँ। र हाम्रो यो यात्राको क्रममा यो देउरालीबाट हामीलाई पछ्याउँदै आएको यो कुकुरले पनि एकदम राम्रो साथ दिएको छ र रमाइलो यात्रा भएको छ योसँग हिँड्दाखेरि हामीलाई। र यहाँबाट चाहिँ विभिन्न हिम श्रृङ्खलाहरू पनि देखिन्थ्यो, तर आज कुहिरोले गर्दाखेरि टाढा टाढाको त्यो हिम श्रृङ्खलाहरू र इलाम र पाँचथरमा पर्ने जुन रमाइलो गाउँहरू र यहाँबाट चाहिँ ताप्लेजुङको ठुलो पाथिभरा र इलाम कुटी डाँडामा रहेको पाथिभराको दृश्य समेत देखिन्थ्यो, तर आज चाहिँ हामीले यो कुहिरोको कारणले गर्दा देख्न सकेको छैनौँ।
अहिले हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ। यो म उभिएको ठाउँ चाहिँ तिनवटा पालिकाको सङ्गम स्थल, एउटा इलाम नगरपालिका, अर्को फाल्गुनन्द गाउँपालिका र फिरिम नगरपालिकाको सङ्गम स्थल चाहिँ यो रहेछ।
यो चाहिँ हो लोकाहिल डाँडा, एकदमै अग्लो स्थानमा अवस्थित छ र यहाँबाट नजिकै चाहिँ एकदम ठुलो ढुङ्गा छ, जुन ढुङ्गालाई नाग ढुङ्गा भनिन्छ, जहाँ चाहिँ सर्पको विभिन्न आकृतिहरू कुदिएको दृश्यहरू देख्न सकिन्छ। त्यहाँ चाहिँ जस्तै टाउको, जिउको आकृतिहरू छ त्यो ढुङ्गामा। र आज चाहिँ बाटोको असहजता र यो कुहिरोको कारणले गर्दाखेरि तपाईँहरूलाई देखाउन सकिनँ। कुनै दिन म तपाईँहरूलाई त्यसको भिडियो पनि देखाउने छु। र अब हामी पाटेनागी पिकतिर जानेछौँ।
म भिर खतरा छ यहाँ, दुईतिर भिर, बिचमा डाँडा, कुही भिर भन्छन्, यो खतरा छ नि त। अच्छा, यहाँबाट लड्यो भने कहाँ पुगिन्छ? यो कुहिरोले गर्दाखेरि आज केही देख्न पाइएको छैन, तर भिर चाहिँ खतरै छ यो।
उहाँ आज एकदमै रमाइलो मुडमा हुनुहुन्छ हाम्रो श्याम सर। घरिघरि रमाइलो कथाहरू भन्दै हँसाइरहनु भएको छ, घरिघरि नाचिरहनु भएको छ। एकदमै यो ठाउँको रमाइलो मजा लिइरहनु भएको छ उहाँले चाहिँ आज साँच्चीकै।
ओ आज मन उडेर भाग्न भनिदिउँ, जिन्दगी रिल्याक्स हो नि त हो।
पक्का।
अहिले चाहिँ हामी यस्तो रमाइलो ठाउँमा आइपुग्यौँ कि एकतिर पाँचथर र अर्कोतिर इलाम। यो दायाँतिर देखिएको घाँसे मैदान चाहिँ इलाम र बायाँतिर देखिएको यो जङ्गल, हरियो जङ्गल चाहिँ पाँचथर क्षेत्रमा पर्छ। र यो इलाम र पाँचथरको सङ्गम स्थल पाटेनागी साँच्चीकै रमाइलो दृश्यहरू देख्न सकिन्छ। तपाईँहरू पनि एकचोटि आउनुहोला।
अब चाहिँ हामी पाटेनागी पिकमा पुग्न लाग्यौँ। हेर्नुहोस् त, यस्तरी माथि तल माथि तल यो चुरे परेको पहाड, चुरे पहाड, दुईतिर भिर, बिचमा चाहिँ यो डाँडा, अनि यहाँ बाटो बनाइएको रहेछ। यसरी ढुङ्गा बिछ्याएर अझ दुई साइडमा चाहिँ नहेरी बिचमा मात्रै बाटो मात्रै हेरेर हिँड्ने बेला भएछ यहाँ चाहिँ, किनभने डेन्जरै छ भिर चाहिँ यहाँनिर। यस्तो यहाँबाट लड्यो भने चाहिँ तल अर्को जिल्लामा पुगिँदो रहेछ, पाँचथर जिल्लामा पुगिँदो रहेछ। पाटेनागीको यो अग्लो चुचुरोमा हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। यहाँ चाहिँ बिचमा नेपालको राष्ट्रिय झन्डा कस्तो राम्रो रहेछ, तर चाहिँ डह्रो खालको रहेछ।
र यो चाहिँ अत्यन्तै रमाइलो ठाउँ छ। यो जुन हामी उभिरहेको यो ठ्याक्कै उभिरहेको चुचुरो हो, यसको ठिक अर्कोपट्टिको साइडमा हरियो जङ्गलहरू छ, गुराँसको फुलहरू, र त्यहाँबाट उता पाँचथर जिल्ला पर्छ भने त्यसबाट जस्ट यता यो अहिले देखिरहेको भन्दा यताको जग्गा चाहिँ फेरि एकदम नाङ्गै भएको हुनाले गर्दा सायद यसको नाम पाटेनागी राखिएको होला। तर जे होस् यो दुईपट्टिकै यो संयोजन हेर्दाखेरि अत्यन्तै रमाइलो देखिन्छ, त्यसैले यो पाटेनागी नाम राखेको हो। र यो ठाउँमा चाहिँ यति मनोरम ठाउँहरू छ। अहिले हामी तल तल डाँडाहरू, अघि हामी आएको बाटोहरू हो यो। त्यो तल चाहिँ कुहिरो लागिरहेछ, तल चाहिँ धुम्म छ, तल चाहिँ जाडो छ। तर जब यो त्यो तलको काटेर हामी यो एकदम उचाइमा आइपुग्यौँ, यहाँ त धेरै जाडो चिसो हुनुपर्ने, यहाँ घाम नलाग्नुपर्ने, तर यहाँ चाहिँ रमाइलोसँगले घाम पनि लागिरहेको छ, रमाइलो पनि छ, कुहिरो पनि छैन यहाँनिर, र एकदमै रमाइलो ठाउँ छ। यो ठाउँबाट अघि पनि भनेको थिएँ मैले, फिदिम नगरपालिका अनि फाल्गुनन्द गाउँपालिका र इलाम नगरपालिकाको सङ्गम स्थलसँग जोडिएको यो पाटेनागी डाँडै डाँडा अत्यन्तै रमाइलो छ। यो डाँडै डाँडा हिँडेर आउनको लागि यो एक दिनको राम्रो ट्रिप हुने रहेछ। यो हामीले चाहिँ बाइक तलै बिसाएर आएको छौँ र त्यो बाइक बिसाएको ठाउँबाट हिँड्दै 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 आउँदाखेरि चाहिँ एक दिनको टाइम चाहिँ ठिक्क हुने रहेछ यहाँनिर चाहिँ घुम्नको लागि। र तपाईँहरू पनि आउनुहोला, अत्यन्तै सुन्दर र रमणीय छ। अझै यहाँ अब एक दुई दिन पछाडि चैतमा भनौँ, अहिले त हामी माघको 15-17तिर छौँ, चैतमा चाहिँ यहाँनिर गुराँस पनि त्यत्तिकै धेरै फुल्ने रहेछ। अहिले एकदमै धेरै कोपिलाहरू लागिराखेको र गुराँसको जङ्गलहरू पनि धेरै भएको, अनि एउटा एउटा त्यो कोपिलामा रातो रातो गुराँसको फुलहरू फुल्न सुरु पनि भएको रहेछ। यो पनि हुँदाखेरि त सायदै हामीले स्वर्ग खोज्न अर्को ठाउँ जानु पर्दैन होला दर्शकबिन। र तपाईँहरू त्यो चैतको सेरोफेरोमा अवश्य पनि यहाँ आउनुहोला। तपाईँलाई चाहिँ काहीँ नमिलेको आनन्द मिल्नेछ। हामी चाहिँ अब चारधाम, बद्रीनाथ, केदारनाथ, हरिद्वार भन्छौँ, तर हामीले चाहिँ हामी आफैसँग भएको प्राकृतिक मनोरम, यो कुनै कृत्रिम होइन, यो टोटल्ली प्राकृतिक स्थल हो। र यहाँ चाहिँ अत्यन्तै सुन्दर ठाउँहरू छ। यो अहिले सायद भिडियोमा राम्रो देखिएन होला, नदेखिन सक्छ, तर यो वास्तवमा अहिले अत्यन्तै राम्रो ठाउँ छ। यो बयान गरी साध्य छैन, किनभने यो मैले देखाइरहेको भन्दा मुनिको पाटा सबै पाटा छ, नाङ्गै पाटा छ, र यसको ठिक पछाडिको पाटा फेरि सबै हरियो जङ्गल, गुराँसको जङ्गल छ। त्यसो भएको हुँदाखेरि यो अत्यन्तै मनोरम छ। अहिले त यो त हामीले चाहिँ तपाईँहरूलाई तल्लो भेग चाहिँ मैले भने नि तल चाहिँ कुहिरो छ भने त्यो कुहिरो भएको भागहरू सबै नाङ्गै छ। यो डाँडादेखि उँधो सबै नाङ्गै नाङ्गै डाँडाहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट लडी गइयो भने सायद अडिन नसक्ने ठाउँहरू पनि छ कोही कोही त दर्शकबिन। अब यो ओह्रालो छ, हेर्नुहोस्, यो भिर हो, यो हेर्दा यहाँ क्यामेरामा सजिलो देखियो होला, तर यो एकदम भिर र पाटेनागीहरू छ। दर्शकबिन, यो पहाडको चुचुरोमा चाहिँ कुहिरो ठोक्किँदै फर्किँदैछ। यहाँबाट उता क्रस नगर्दो रहेछ। अनि यसरी चाहिँ यो देब्रेपट्टि एउटा कुहिरो आउने अनि पहाडमा ठोकिने फर्किँदै गरेको दृश्यहरू धेरै रमाइलो देखिरहेछ। सायद यो क्यामेराले कतिको खिच्यो, तर जे होस् कुहिरो ठोकिएर फर्केको चाहिँ दृश्यहरू एकदम देखि नै रहेछ।
यो एकदमै अग्लो ठाउँमा अवस्थित पाटेनागी र यो नागढुङ्गा भन्ने क्षेत्र चाहिँ पुवामाईको शिर पनि भनिन्छ। र यहाँ चाहिँ पहिले महागुरु फाल्गुनन्दले चाहिँ पाठ होमादि गरेको स्थान पनि भनिँदो रहेछ। र एकदम यो चिसो ठाउँमा अवस्थित छ, रमाइलो छ। एक दिनको यात्रा साँच्चीकै मजा आउँछ र तपाईँहरू पनि आउनुहोला। इलाम बजारबाट त्यति टाढा छैन र जुन यो इलाम बजारबाट बाखोर हुँदै बाखोरबाट चाहिँ कच्ची बाटो थोरै आउनुपर्छ र यहाँको यात्रा तय गर्नको लागि त्यति अप्ठ्यारो पनि छैन, बाटो सहज बनेको छ अहिले र साँच्चीकै रमाइलो भयो। आजको भिडियोलाई तपाईँहरूले पनि हेरिदिनु भयो होला भन्ने आशाका साथ फेरि अर्को भिडियो लिएर आउने नै छु र आजलाई यति नै। हस्त, नमस्ते, बाई बाई।